नमस्कार प्रिय महोदय, जय श्री कृष्ण, जय श्री राधे राधे। भागवत गीताको एउटा यस्तो महत्त्वपूर्ण सन्दर्भ तपाईलाई सेयर गर्दैछु आज म, कि जीवनमा कुनै पनि कुराको निर्णय लिनुभन्दा अगाडि यी 6 कुरामा तपाईले ख्याल राख्नुपर्ने हुन्छ। विषयवस्तुको प्रवेश गर्नुभन्दा अगाडि तपाईलाई म एउटा कुरा भन्छु, यदि जीवनमा सम्भव हुन्छ भने एकपटक मात्रै भए पनि भागवत गीताको अध्ययन गर्नुहोस् है। शुभारम्भबाट अन्तसम्म मन लगाएर गीताको अध्ययन तपाईले गर्नुहोस्। गीताको अध्ययनले तपाईलाई जीवन जिउन यति सजिलो बनाउँछ, यति सजिलो बनाउँछ कि तपाईले भोगिरहेको कठिनभन्दा कठिन जिन्दगी पनि तपाईलाई सरल लाग्न थाल्छ। तपाई दुखी भइरहेको अवस्थामा पनि तपाई सजिलै खुसी हुन सक्नुहुन्छ, प्रसन्न रहन सक्नुहुन्छ। गीताले त्यति धेरै कुराहरू, त्यति ठुलो कुरा, त्यति महत्त्वपूर्ण कुरा तपाई हामीलाई सिकाउँछ मेरो प्रिय महोदय। आज मैले जुन कुरा तपाईलाई सेयर गर्दैछु यो गीताबाट लिएको हो। जस्तो अर्जुन आफ्ना आफन्तसँग, कौरव त आफ्ना आफन्त थिए, अर्जुन युद्ध गर्न चाहँदैन थिए, हैन? म आफ्ना आफन्तसँग, म आफ्नै मान्छेसँग युद्ध गरेर कसरी जितौँ? आफ्ना मान्छेलाई हराएर मैले के पाउँछु र? म आफ्नै नाताभित्रका मान्छेहरू, आफ्ना आफन्तहरूलाई मारेर कुन विजय हासिल गरौँ कृष्ण? अर्जुनले कृष्णलाई बडो सरल तरिकाले आफ्नो फिलिङ्स सेयर गरिएको सन्दर्भ त्यहाँ बडो रोचकताका साथ व्याख्या गरेको छ। म मेरा आफन्तसँग लड्न चाहन्न, म लड्दै लड्दिनँ, म आफ्नालाई हराएर मैले कुनै जित हासिल गर्नु छैन। उनले एकदम फिलिङ्समा आएर यो कुरा कृष्णलाई सेयर गरे। तर कृष्णले यति सजिलो मार्ग देखाइदिए कि अर्जुनलाई उनी युद्ध लड्न तयार भए, युद्ध लडे पनि र विजय हासिल गरे पनि। यो कुराबाट हामीले सिक्नुपर्ने कुरा के हो भने, यो सन्दर्भबाट कुनै पनि निर्णय लिँदाखेरि फिलिङ्समा आएर निर्णय लिनु हुँदैन। फिलिङ्स जहिले पनि अस्थायी हुन्छ, यो पहिलो नियम हो। कुनै पनि कुराको निर्णय लिँदाखेरि, हैन, फिलिङ्स भनेको जहिले पनि अस्थायी हो, टेम्पोररी हो, है। त्यसकारण हामी उत्तेजनामा आएको बेलामा, एकदम धेरै खुसी भएको बेलामा, एकदम धेरै दुखी भएको बेलामा पनि कहिल्यै निर्णय गर्नु हुँदैन। भागवत गीताको 6 अध्यायमा भगवान श्रीकृष्णले भन्नुभएको छ कि हामीले हाम्रो दिमाग जहिले पनि ब्यालेन्स गरेर चलाउनुपर्छ। त्यसैले कुनै पनि कुराको निर्णय लिँदा, कुनै पनि महत्त्वपूर्ण निर्णय त्यति बेला लिँदै नलिनुहोस् जब तपाईँ एकदम धेरै खुसी हुनुभएको हुन्छ र तपाईँ जति बेला एकदम धेरै दुखी हुनुभएको हुन्छ, हैन। तपाईँ धेरै खुसी भएको बेलामा र धेरै दुखी भएको बेलामा लिएको निर्णय कहिल्यै पनि सही हुँदैन, त्यो गलत नै हुन सक्छ। त्यसैले हामीले यो कुरामा सधैँ विचार गर्नुपर्छ कि हामीले हाम्रो जीवनमा कुनै पनि निर्णय गर्दाखेरि धेरै खुसी भएको अवस्थामा र धेरै दुखी भएको अवस्थामा लिनु हुँदैन। यो दोस्रो नियम हो कि यो कुरामा हामीले विचार पुर्याइएन भने हामीले गरेको निर्णय हामीलाई नै घातक हुन सक्छ। तेस्रो कुरा, हैन, तपाईले कुनै पनि निर्णय लिँदाखेरि आवेशमा आएर, रिसमा अथवा लालचमा आएर लिनुभएको त छैन। कुनै कुराको लालच राखेर अथवा कुनै कुरामा क्रोधित भएर पख तँलाई देखाउँछु भनेर कोही कसैसँग, हैन, यो एकदमै विचार गर्नुपर्ने कुरा। आफै एक्लै बसेर सोच्नुहोस् कहिलेकाहीँ निर्णय लिनु पर्दाखेरि, हैन, यो निर्णय मैले क्रोधका भरमा, हैन, क्रोधको बेलामा अथवा कुनै लोभ लालचमा परेर लिइरहेको त छैन। लोभ र क्रोधमा आएर लिएको निर्णयले तपाईको घरमा, तपाईको परिस्थितिमा अथवा तपाईको जीवनमा त्यो लाभदायक साबित हुन सक्दैन। कहिलेकाहीँ ठुला ठुला त्यस्ता घटनाहरू पनि घटिरहेका हुन्छन् जुन घटना, हैन, स्वीकार्न नसक्ने भन्छ हामी आफैले लिएको निर्णयका आधारमा, हैन। मान्छेले आफ्नै परिवारभित्रका मान्छेलाई पनि सजिलै मारिरहेका हुन्छन्, नातागोता बिर्सिरहेका हुन्छन्, हैन, नातागोतालाई बर्बाद पारिरहेका हुन्छन्, हैन। त्यो कुनै न कुनै लोभमा परेर, कुनै न कुनै क्रोधमा आएर। बुझ्नुभयो नि तपाईँले यहाँसम्म, हैन। अब चौथो कुरा बताउँछु, तेस्रो कुरा मैले तपाईँलाई बताएँ। भागवत गीतामा भनिएको छ कर्म गर फलको आशा नगर। पटक पटक दोहोर्याइएको वाक्य हो यो गीतामा, है। असली कर्म योगी हुनुको निशानी हो कर्म गर फलको आशा नगर। जीवनमा तपाईले कति काम कति काम बीचमै छोड्नुभयो होला सोच्नुहोस् त, हैन। आजभोलिको मान्छेलाई त तत्काल रिटर्न चाहिन्छ, तत्काल हामीलाई प्रतिफल चाहिन्छ राम्रो कर्म गर्नुस्, राम्रो काम गर्नुस्, हैन? काम तपाईको हातमा छ, कर्म तपाईको हातमा छ, फल त तपाईको हातमा छैन नि। त्यसैले निरन्तर कर्म गर्नुस्, राम्रो कर्म गर्नुस्, हैन? सम्हाल्न नसक्ने गरी फल तपाईलाई एक दिन प्राप्त हुन्छ। हामी हतार आजको आजै, अहिलेको अहिले हामी रिटर्नको आशा गर्छौँ। त्यसकारण मेरो प्रिय महोदय, एउटा यस्तो निर्णय गरौँ जुन निर्णयबाट हामीलाई तत्काल लाभको अपेक्षा नराखौँ। अर्को कुरा, आफ्नो लक्ष्य सधैँ उच्च राख्ने बानी बसाल्नुस्, हैन? कुनै पनि निर्णयमा हाम्रो उच्च लक्ष्यलाई जोड्नुस्। जुन व्यक्तिले ठुला ठुला निर्णय लिएर, हैन, सफल भएको हुन्छ, त्यो व्यक्तिलाई आम मान्छेले फलो गरिरहेका हुन्छन् नि, हैन? हामीले भगवान श्रीकृष्णलाई भगवान किन मान्छौँ त? श्रीकृष्णलाई भगवान किन मान्छौँ त? किनकि कृष्णको कर्म सामान्य मान्छेको कर्मभन्दा धेरै माथिको छ। त्यसले त सारा दुनियाँले आज कृष्णलाई पुज्छन्। त्यसैले सक्नुस् नसक्नुस् लक्ष्य सधैँ उच्च राख्नुस् र कर्म गरिराख्नुस्। के पुग्नुस् नपुग्नुस् कर्म गरिराख्नुस्, तर त्यो कर्म सही हुनु पर्यो र तपाईँ अनवरत लागिराख्नु पर्यो। एक दिन दिन आउँछ, हैन? तपाईले यो कुरालाई पनि सदैव शिरोधार्य गर्नुस्। निर्णय लिनु अगाडि सोच्नुस्, कतै मेरो लक्ष्य सानो त छैन, मैले गरेको निर्णय साँघुरो त होइन। तपाईले बार बार सोच्नुस्। आफ्नो लक्ष्य र उद्देश्य जहिले पनि उँचो राखेर, ठुलो राखेर, माथि राखेर हरेक निर्णय गर्ने बानी बसाल्नुस् मेरो प्रिय महोदय। तपाईको निर्णय, तपाईले लिएको निर्णय समाजका लागि, देशका लागि सही हो कि होइन भन्ने कुरा पनि हामीले सोच्नुपर्छ। कतै मेरो फाइदाका लागि मैले गरेको निर्णय मेरो समाजका लागि, मेरो देशका लागि, हैन, उपयुक्त छ कि छैन भन्ने कुरालाई पनि हामीले सोचेर अगाडि बढ्नुपर्छ। यदि तपाईलाई लाग्छ यो काम मलाई त राम्रो हुन्छ, तर यो कामले अरूलाई राम्रो हुँदैन, अरूलाई लाभ हुँदैन, मलाई केही सानो लाभ त होला, तर यो कामले दुनियाँलाई अरूलाई नोक्सान हुन्छ भने तपाईँ अगाडि नबढ्नुहोस्। यदि यस्तो छ भने त्यो काम गर्ने निर्णय कहिल्यै पनि नलिनुहोस्। यस्तो निर्णयले पनि तपाईलाई क्षणिक भलाइ होला, तर अन्तत तपाईलाई खास भलाइ हुँदै हुँदैन। जे समाजलाई स्वीकार्य हुन्छ, जे समाजलाई पच्छ, त्यसमा मात्रै तपाईलाई लाभ हुने हो, वास्तविक लाभको कुरा। कुनै पनि निर्णय लिनु अगाडि भगवानमा पनि विश्वास राख्ने बानी बसाल्नुहोस् मेरो प्रिय महोदय। अर्जुन आफैमा ज्ञानी थिए, आफैमा ज्ञानी व्यक्ति थिए, तर दोधारमा परेको बेला उनले आफ्नो समस्यामा जहिले पनि भगवान श्रीकृष्णसँग छलफल गर्थे, आफ्ना कुराहरू सेयर गरेर राय लिन्थे। तपाईले आफ्नो समस्या आफ्नो मनभित्र कहिले पनि कुण्ठाएर नराख्नुहोस्। तपाईको जीवनमा पनि केही समझदार व्यक्तिहरू होलान्, तपाईका असल मित्रहरू होलान्, असल आफन्तहरू होलान्, खास मान्छेहरू होलान्, आफ्नो समस्या छलफल गर्ने बानी बसाल्नुहोस्। तपाईको लागि त्यस्तो व्यक्ति तपाईको माता हुन सक्नुहुन्छ, पिता हुन सक्नुहुन्छ, गुरु हुन सक्नुहुन्छ, श्रीमान होलान्, श्रीमती होलान्, जोसँग भने पनि एकपटक छलफल गरेर अगाडि बढ्ने बानी बसाल्नुहोस्। सही निर्णय लिन तपाईलाई सजिलो हुन्छ। निर्णय आफै गर्नुहोस्, तर राय लिनुहोस् न। भागवत गीता अध्ययन यदि गर्नुभएको छ भने तपाईलाई सबै कुराहरू सामान्य रूपमा लाग्छन् र तपाईले यी कुराहरू बुझी पनि सक्नु भएको छ होला। र यदि अध्ययन गर्नुभएको छैन भने मन लगाएर एकपटक गीता अध्ययन गर्नुहोस्। सबै कुराको निर्णय आफै लिन सक्नुहुन्छ तपाईले गीता अध्ययन गर्नुभयो भने। त्यसैले हरेक कुराको निर्णय लिनु अगाडि आज मैले यो भिडियोमा केही कुराहरू बताएँ, हैन? यी कुरा आफैमा हामीले विचार पुर्याएर अगाडि बढ्यौँ भने हामीलाई अवश्यमेव लाभ पनि हुन्छ मेरो प्रिय महोदय। लौ त आजलाई भिडियो यहीँ सकिन्छ। तपाईलाई भिडियो कस्तो लाग्यो, हैन, आफ्ना कुराहरू कमेन्टमा लेख्दै गर्नुहोला, भाषा सबै प्रयोग गरिदिनुहोला, मन पर्यो भने सेयर गरेर साथ दिनुहोला। अहिले बिदा चाहन्छु, जय होस्।